भारतको बाढीमा 17 नेपाली बेपत्ता, के गर्दैछ दूतावास? भारतको उत्तराखण्ड राज्यमा पर्ने उत्तरकाशी स्थित खीर नदीमा अचानक आएको बाढीमा परी 17 जना नेपाली सम्पर्कविहीन भएका छन्। जाजरकोटको कुसे गाउँपालिका 2 का 12 जना, बर्दियाको मधुवन नगरपालिकाका 4 जना र जुम्लाको तिला गाउँपालिका 3 का 1 जना बेपत्ता भएका हुन्। कुसे गाउँपालिकाका अध्यक्ष हरिचन्द्र बस्नेतले विज्ञप्ति जारी गरेर गाउँपालिकाका 13 जना भन्दा बढी बेपत्ता भएको जानकारी दिएका छन्। हराएकाहरूको खोजी तथा उद्धार कार्यलाई द्रुत र प्रभावकारी बनाउन परराष्ट्र मन्त्रालय मार्फत कूटनीतिक पहल गरिदिनका लागि उनले प्रदेश सरकार र संघीय सरकारको ध्यानाकर्षण गराएका छन्। नयाँ दिल्ली स्थित नेपाली दूतावासले नेपाली नागरिकको अवस्थाबारे स्थानीय प्रहरीबाट बुझ्ने प्रयास भइरहेको बताएको छ। यही साउन 20 गते खीर नदीमा लेदोसहित आएको बाढीले धराली गाउँ र पौडीगढीमा ठूलो विनाश निम्त्याएको छ। 100 भन्दा बढी बेपत्ता भएका छन् भने 5 जनाको शव फेला परेको छ।